दर्शकवृन्द नमस्कार। आज हामी यानि कि बुद्धनगर टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीहरू हाम्रो स्वर्गद्वारी टोल निवासी हाम्रो कमला ओलीज्यूको अस्ति असामयिक निधन भएको थियो। त्यसकै सिलसिलामा उहाँको आर्थिक अवस्था एकदम कमजोर। हाम्रो दियालो अनलाइनबाट हाम्रो दीपक ओलीले जताततैबाट सहयोग सङ्कलन गरेर उहाँको उपचारको जिम्मा लिनुभएको थियो। काठमाडौँदेखि लिएर चितवन जताततै उहाँले सक्दो प्रयास गर्नुभयो बचाउनलाई, तर उहाँको अल्पायुमै निधन भयो। उहाँको एकजना छोरा हुनुहुन्छ, उहाँ नै किर्या बस्नुभएको छ, उहाँ नै उहाँको छोरा हो बिचरा। उहाँको बुवा पनि कति वर्ष अगाडि हो नै उहाँको बुवा बित्या?
4 महिनाको थियो बाबु।
12 वर्ष अगाडि, करिब करिब 11-12 वर्ष अगाडि उहाँको बुवा पनि त्यस्तै विष खाएर हो नि आत्महत्या, त्यस्तै केही सुसाइड गरेर उहाँले पनि आफ्नो ज्यान आफै लिनुभएको थियो। अनि उहाँको श्रीमती कमला ओली पनि रोगसँग लड्दै भिड्दै आजसम्म पुग्नुभयो। 12 वर्षपछि उहाँको पनि अल्पायुमै दुःखद निधन भयो। अहिले उहाँको एउटा छोरा छ। अब छोराको हालत पनि हजुरहरूले देखिसक्नुभयो। यही सिलसिलामा अब हाम्रो बुद्धनगर टोल विकास संस्थाले पनि अलिकति रकम सङ्कलन गरेर 2-3 ठाउँ यस्तै सहयोग दिनुपर्ने भएको हुनाले हाम्रो इन्डियाबाट आएर लड्डु शाहले यही हाम्रै बुद्धनगरमा डेरा गरी बसेर रोजगारी गरिरहेको अवस्थामा उहाँको छोरी पनि त्यस्तै सिकिस्त बिरामी भएर उहाँलाई इन्डिया जाने भाडा समेत नभएर अल्पत्र परेको अवस्थामा बुद्धनगरले केही न केही गर्नुपर्छ भन्ने सबैले सल्लाह गरेर सबैले सहयोग रकम सङ्कलन गरेर आज चाहिँ इन्डिया जाने भाडा 7,000 रुपियाँ त्यहाँ दियौँ भने अहिले चाहिँ हामी कमला ओलीको घरमा आएका छौँ। हामीसँग अहिले चाहिँ 3,200 3,200 बचेको छ। अब अलिकति यसैले पनि केही न केही राहत होला भन्ने हिसाबले हामीले चाहिँ यो सहयोग रकम जुटाउँदैछु। अनि चाहिँ मेरो भिडियो हेर्ने यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने सिधै म चाहिँ पहलसिंह बुढा मगर, बुद्धनगर टोल विकास संस्थाको अध्यक्ष, मलाई कन्ट्याक्ट गरेर 9809779518 नम्बरमा सम्पर्क गरेर मलाई विश्वास गर्नुहुन्छ भने मलाई रकम पठाइदिनु भयो भने म आफै आएर यो घर परिवारलाई हस्तान्तरण गर्नेछु। हाम्रो बुद्धनगर, विशालनगर अनि चाहिँ स्वर्गद्वारी लगायत प्रगतिशील सम्पूर्ण टोलवासीहरू यदि कोही सहयोग गर्न इच्छुक हुनुहुन्छ भने यो घरमा आएर पनि केही न केही राहत उपलब्ध गराउन सक्नुहुनेछ। यदि विदेशमा हुनुहुन्छ अथवा यो ठाउँदेखि कतै टाढा बसेर यो भिडियो हेर्नु भएको छ भने तपाईँहरूले सोझै मलाई कन्ट्याक्ट गरेर सम्पर्क गरेर मलाई रकम ट्रान्सफर गरिदिनु भयो भने म आएर कति पनि तलमाथि नगरिकन जस्ताको त्यस्तै फेसबुकमा, युट्युबमा सबै भिडियोमा आउने गरेर तपाईँहरूको रकम कति पनि हिनामिना नगरिकन यो घर परिवारलाई सहयोग गर्ने बाचा गर्दछु। ल, अहिले चाहिँ मसँग भएको हाम्रो बुद्धनगर टोल विकास संस्थाले उठाएको एकछिन। ल दर्शकवृन्द, पहिला हामीले 3200 उठाएका थियौँ। अहिले चाहिँ फेरि हाम्रा पदाधिकारीहरूले पनि थोरै थोरै रकम उठाउँदै हुनुहुन्छ। अहिले कति भयो टोटल? 1250 भनेपछि 4450 भयो टोटल। अहिले चाहिँ हामीले 4450 रुपियाँ हस्तान्तरण गर्दैछौँ। ल, हाम्रो बुद्धनगर टोल विकास संस्थाका कोषाध्यक्ष गीता विकले पैसा गन्दै हुनुहुन्छ। हाम्रो सदस्य तिलक ओली दाई, हाम्रो सचिव अजय विक अनि हाम्रो टोलवासी सल्लाहकार उहाँहरू सम्पूर्ण आउनुभएको छ। आमालाई बाबुलाई दिनु मिलेन।
उहाँ हाम्रो मृतक गीता ओलीको आमालाई पैसा हस्तान्तरण हुँदैछ। अब यतिले पनि अलिकति अब
आमा त बिचरा रोको रोयो 24 घन्टा। माघको महिनाबाट अहिलेसम्म हस्पिटलमै हुनुहुन्थ्यो। माघको महिनादेखि अहिलेसम्म छोरीको धेरै गर्नुभयो। अब विकल्पै केही नभएर हामीले यो बाटो रोकेको हो कि अब विकल्पै केही पनि यहाँ त अहिले लास उठाउने अवस्था पनि थिएन। हेर्नु, यहाँबाट गयौँ हामी, जाने बेलामा लास हामीले बाहिर निकाल्ने हाम्रो अवस्था थिएन। उहीँ अञ्चलमा हामीले सबैसँग लाजमा मानेर सहयोग उठाएर 4-5 हजार रुपियाँ गराएर हामीले त्यो लास यहाँसम्म ल्यायौँ। अहिले यहाँ आएर पनि गाउँघरले सबैले अब सहयोग गरेर अहिलेसम्म भयो। अब यो छोरालाई अरू केही नभए पनि अब यो छोरालाई अब उनी त गइन्, उनी गए पनि यो छोराको लागि केही न केही अब सबैले सक्नुहुन्छ भने सक्दो सहयोग त्यति गरिदिएपछि न त अब यसको बाबा न त यसको आमा, यसलाई हेर्न पनि सक्दैनौँ कि हामी।
हजुर हजुर। आमा न
अहिले हामी यिनीहरूसँग नाताले हाम्रो केही लाग्दैन, तर 15-16 वर्ष भयो हामी सँगै बस्नु लाग्यो।
सँगै बस्यो।
एउटा घरको बहिनी मान्थ्यौँ हामीले, सबै कुरा मसँग सेयर गरिदिनु। मर्नभन्दा 2 दिन अगाडि पनि फोन गरेर दिदी मेरो छोरालाई तपाईँको छोरालाई नवीनलाई जस्तै गरेर हेरिदिनु होला है भनेर उनले त्यसरी उ गरिन्। अब यो छोराको लागि अब सक्नुहुन्छ भने सबैले सक्दो सहयोग हजुरहरूलाई म बिन्ती गर्छु, सक्दो सहयोग यो छोराको लागि गरिदिनु होला।
हजुरको घर यहीँ नजिकै नजिकै छ?
हजुर, मेरो घर यहीँनिर हो, हामी सँगै बस्नु लाग्यो 16 वर्ष, 15-16 वर्ष।
ए
छिमेकी हो म, तर दिदी मेरो बहिनी जस्तो लाग्छ उसलाई, बहिनी जस्तो सोच्थेँ मैले, उसले पनि मलाई दिदी जस्तो सोच्थेँ।
छिमेकी।
तर आज सबै गऱ्यौँ हामीले, सहयोग पनि गऱ्यौँ, सबै गऱ्यौँ। यति मनमा जिन्दगीभरि हाम्रो धोका हुने भयो कि उसले दम तोड्ने बेला हामी उसको साथमा भएनौँ कि अञ्चलमा जाने बेला परान गइसकेपछि थाहा भयो, जान त गइरहन्थ्यौँ।
हजुर। अञ्चलमा भर्ना गरे पनि धेरै बिगेको थियो क्या नि?
हजुर, अञ्चलमा भर्ना गरेको 6 महिना भयो, 6 महिना भयो। हस्पिटलले पनि हाम्रो लागि धेरै धेरै सहयोग गर्नुभयो, उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। हस्पिटलको डक्टरहरूले धेरै सहयोग गर्नुभयो, 6 महिनाको निःशुल्क गरिदिनु भयो, 6 महिनाको निःशुल्क गरिदिनु भयो, 1 रुपियाँ पैसा लाग्नु भएन।
ए
दबाई पानी किनेर अटो भाडा समेत पनि दिनुभयो। यसपटक पनि 2 महिना भयो थियो अहिले राखेको, 2 महिनाको 3000 रुपियाँ त्यो बिल अगाडि देखाउन पर्ने रहेछ र 3000 रुपियाँ हामीले बुझाएको, 3000 बुझाएर हामीले लास घरसम्म ल्याएको हो।
ए
अब यहाँ कुनै विकल्प छैन, न घरतिर माइती पनि हुनुहुन्छ, दुई भाइ दाईहरू हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, यस्तो अवस्था छ। बुढी आमालाई पनि कति बेला के हुने हो भन्ने थाहा छैन।
थाहा छैन।
हेर्नु, दाईहरू हुनुहुन्छ, दाईहरूले पनि अहिलेबाट होइन, उनी बचपनदेखि बिमारी हो गर्दै आउनुभयो। अब उहाँहरूको पनि पहाडको ठाउँमा घर छ, अब उहाँहरूको अवस्था हुन्छ नि सबै गर्नुभयो। अब उहाँहरूको पनि त्यस्तै छ अवस्था। सक्नुहुन्छ भने अब यो बच्चाको लागि गरिदिनुला। सिर्फ अब यहाँ भनेको यो घरमा भनेको एउटा बच्चा हो कि अरू केही पनि छैन, अरू केही पनि छैन।
अरू केही बचेन।
ठुली आमा ठुलबुवाहरू हुनुहुन्छ अनि दाईहरू छन्, उहाँहरूको पनि अब आर्थिक अवस्था त्यस्तै छ, आर्थिक अवस्था त्यस्तै कमजोर छ।
हजुर।
घर पनि अब एउटा घर छ भन्ने छ, अब यो घरको पनि यो घर बनाउने बेला अब यस्तो होला भन्ने थाहा भएन। 4 लाख रुपियाँ ऋणको अहिले 8 लाख पुग्यो हेर्नु, अहिले ब्याजले गर्दा।
कारेर बनायो।
हजुर हजुर, 8-9 लाख रुपियाँ पुग्यो यो घरको ऋण पनि।
ल
यस्तो
यस्तो होला भनेमा यो घर पनि बनाउँथ्यो। धेरै मिलनसार मान्छे हुन्, धेरै मिलनसार।
त्यही त,
गाउँघरमा पनि यत्रो वर्ष हामी 15-16 वर्षसँगै बस्यौँ, कहिल्यै पनि त्यस्तो नराम्रो केही पनि भएन, केही पनि भएन। हर कुरामा विश्वास गर्ने, हर कुरामा उ गर्ने। अब हामीले अगाडिको मान्छेलाई अराइ सिकाया गर्ने गर्थिन्। अब तिनलाई यस्तो रोग लाग्यो कि हामीले धेरै प्रयास गऱ्यौँ तर बचाउन सकेनौँ।
बचाउन सकिएन।
नगरेको केही पनि होइन। हाम्रो छिमेकीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु मैले, यति राम्रो हो कि जति बेला पनि सहयोगको लागि जुट्यौँ, सहयोगको लागि जुट्यौँ। टोलबाट लिएर छिमेकीले सबैले गरेर अहिलेसम्म बचाइयो। तर अहिले लास्ट भयो, बचाउन कुनै विकल्पै रहेन, बचाउन सकेनौँ हामीले।
दीपक ओलीले पनि धेरै उ गर्नु
दीपक ओली त उनको लागि एउटा भगवानको रूप हुनुहुन्छ। दीपक ओली र ईश्वरी प्रसाद भण्डारी उनको लागि एउटा भगवान बनेर आउनुभयो उहाँहरू।
हजुर हजुर।
तर उहाँ पनि अहिले आमा बिरामी भएको कारणले काठमाडौँमा हुनुहुन्छ। उहाँ पनि बिहान भिडियो कल गरेर रोइरहनु भएको, यो अवस्था मैले भेट्न पनि पाएन, लास देख्न पाएन भन्दै रुँदै हुनुहुन्थ्यो। तर उहाँहरू भनेको त उहाँहरूको पछाडि सपोर्ट दिने हामी हो। उहाँहरू बिना त हाम्रो मात्रै केही पनि लाग्ने थिएन, उहाँहरू बिना त केही पनि लाग्ने थिएन। आफन्तीहरू पनि मामा मावली दाइ भाइ दिदी बहिनी कोही बाँकी रहनु भएन, सबले गर्नुभयो। अहिलेबाट पनि होइन, धेरै वर्ष भयो यो सहयोग गर्न लाया, सहयोग गरेरै गर्न लाया।
धेरै वर्ष भयो। हजुर।
आफन्ती दिदीबहिनीहरू अनि मावलीपट्टि हुनुभयो, दाईहरू हुनुभयो, पहाडतिरका सबैले गर्नुभयो, सबैले गर्नुभयो।
हजुर
गर्दा गर्दै पनि बचाउन सकेनौँ, त्यही पछुतो। अब रोगै त्यस्तै लाग्यो, अब के गर्ने। सबभन्दा अब यही छोराको लागि जनताले अब एउटैले यति दिनुहोस् भन्न मिल्दैन, थोपाबाट समुद्र हुन्छ, एउटा थोपा थोपा गरेर समुद्र हुने हो।
मिलेन हो।
यो बच्चाको लागि केही सोच्दै त्यही ठुलो कुरा थियो।
हजुर। ल, कतै न कतैबाट पक्कै पनि कसै न कसैले पक्कै पनि मनकारी सहयोगदाता स्वदेश तथा विदेशमा बस्नुहुने जहाँ कहीँ जताबाट पनि जसरी पनि सहयोग गर्न सकिन्छ। म चाहिँ उहाँहरूको मोबाइल नम्बर डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसपछि उहाँहरूले सिधै कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। अनि यदि मलाई विश्वास गर्नुहुन्छ भने मैले पनि मेरो mobile number plus bank account number राखिदिनेछु डिस्क्रिप्सनमा, तपाईँहरूले चाहिँ त्यही अनुसार सहयोग गर्न सक्नुहुनेछ। हाम्रो कमला ओली नानी कति वर्षको हुनुहुन्थ्यो आमा?
वर्ष थाहा भएन।
42 साल के हो भन्थेन, अहिले करिब 40 वर्ष भन्नुहोस्, 40 वर्ष।
ए 42को हो भने करिब करिब 40 वर्षको।
हजुर, 40 वर्ष, 40 वर्ष त्यस्तै भयो।
म चाहिँ भित्र बाबुसँग अलिकति गर्छु। ए, बाबुले खाना खान लाग्नु भएको रहेछ। हाम्रो कमला ओलीको यहाँ किरापुत्री हाम्रो बाबु, नाम के हो बाबु? टिकाराम ओली नै। कति वर्षको भयो? 14 वर्षको। हेर्नुहोस् त, उहाँको बुवाले करिब करिब 12 वर्ष अगाडि नै, 12 वर्ष अगाडि छोडेर जानुभयो। त्यसपछि अहिले 12 वर्ष पछाडि आमाले पनि त्यस्तै गरेर अल्पत्र पारेर जानुभयो। अब दैवको लीला के भन्न सकिन्छ र। कति कति शुद्ध शान्ति हुने भएको छ?
18 गते हुने।
ए, अस्ति बित्नुभयो अनि अब यही असारको 18 गते उहाँको शुद्ध शान्ति हुँदैछ। स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, दानदाता, सहयोगदाता, भगवान रूपी सहयोगदाताहरूले अब यो बाबुको मुख हेरेर भए पनि थोरै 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 सहयोग गरेर भए पनि थोपा थोपा पानीले गाग्री भरे जस्तै, एक थुकी सुकी सय थुकी नदी भने जस्तै सम्पूर्ण सहयोगदाताहरूले थोरै थोरै रकम भए पनि प्लिज उहाँहरूलाई सहयोग गरेर बाबुको भविष्य बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल हुन्छ बाबु, खाना खानु। अब यस्तै छ संसारको चलन, जन्मेपछि मर्नै पर्छ। ल अब आजलाई यति नै, यो सानो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। फेरि फेरि यस्तै यस्तै भिडियोमा भेट्ने बाचा नगरौँ, यस्तो दुःखद अवस्था कसैले नआओस्। ल फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई चाहिँ बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।